निर्वाचन गतिविधि। आयोगले कहिले के गर्यो? सरकारले आगामी वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचन मिति घोषणा गरेपछि देशभरि यतिबेला निर्वाचनको चर्चा चुलिएको छ। निर्वाचन आयोगमा दर्ता भएका 79वटा राजनैतिक दलहरू अहिले चुनावको तयारीमा छन्। चुनावको निर्धारित मिति आउन अब 24 दिन मात्रै बाँकी छ। सरकारले 95 दिनको समयसीमा दिँदै गत माघ 24 गते स्थानीय तहको निर्वाचन मिति घोषणा गरेको थियो। यसपछि निर्वाचन आयोगले के के तयारी गरेको छ, यो सबैलाई जिज्ञासाको विषय हुन सक्छ। हामीले यसपटक आगामी स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले के गरिरहेको छ भन्ने रिपोर्ट प्रस्तुत गरेका छौँ।
माघ 11 गते स्थानीय तहको निर्वाचन मिति तोक्न सरकारसँग आयोगको आग्रह। निर्वाचन आयोगले गत माघ 11 गते स्थानीय तहको निर्वाचन मिति तत्काल तोक्न सरकारसँग आग्रह गरेको थियो। स्थानीय तह निर्वाचन ऐन 2073 को व्यवस्था बमोजिम मौजुदा स्थानीय तहका सबै निर्वाचित पदाधिकारीहरूको कार्यकाल जेठ 5 गतेबाट सकिने भन्दै आयोगले तत्काल निर्वाचन मिति तोक्न आग्रह गरेको थियो। यसबारे प्रधानमन्त्री शेरबहादुर देउवाको पटक पटक ध्यानाकर्षण गराउँदै आएको भन्दै आयोगले त्यतिबेला 2079 साल वैशाख 14 गते र 22 गते गरी दुई चरणमा स्थानीय तहको निर्वाचन गर्न आयोगको तर्फबाट प्रस्ताव गरेको थियो।
माघ 19 गते निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि 10 देखि 12 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमानित खर्चबारे प्रधानमन्त्री शेरबहादुर देउवालाई जानकारी गरायो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा आयोग पदाधिकारीले स्थानीय निर्वाचनका लागि 10 देखि 12 अर्ब रुपैयाँ खर्च लाग्ने बताएका थिए। 2074मा सम्पन्न स्थानीय निर्वाचनमा 8 अर्ब रुपैयाँ खर्च भएको जनाउँदै अहिले निर्वाचन गर्न 12 अर्बसम्म लाग्ने आयोगले जानकारी दिएको हो।
माघ 24 गते 79 साल वैशाख 30 गतेका लागि स्थानीय तहको निर्वाचनको मिति घोषणा। निर्वाचन आयोग र ठूला राजनीतिक दलहरूको परामर्शपछि सरकारले गत माघ 24 गते स्थानीय तहको निर्वाचन 2079 साल वैशाख 30 गते गर्ने निर्णय गर्यो। सोही दिन बसेको मन्त्रीपरिषद बैठकले देशभर एकै चरणमा निर्वाचन गर्ने निर्णय गरेको थियो। यसअघि 2074 सालको स्थानीय तहको निर्वाचन भने 3 चरणमा सम्पन्न भएको हो।
फागुन 20 गतेदेखि मतदाता नामावलीमा दाबी विरोध। निर्वाचन आयोगले वैशाख 30 गतेका लागि तय भएको स्थानीय तहको निर्वाचनमा फागुन 20 गतेदेखि सहभागी हुने मतदाता नामावलीमा दाबी विरोधको समय दिएको थियो। एक साताको समय दिँदै फागुन 26 गतेसम्म मतदाता नामावलीमा रहेको त्रुटि सच्याउन निवेदन दिने, कसैको झुटो विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्रै कायम गर्न निवेदन दिन, यो अवधिमा मृत्यु भएका वा नागरिकता त्यागेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउन सूचना दिने र उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिइने पनि आयोगले अनुरोध गरेको थियो। 77वटै जिल्लास्थित निर्वाचन कार्यालयमा दाबी विरोधका लागि निवेदन दिन अनुरोध गरेको र आयोगले सोही आधारमा छानबिन गरेर मतदाताको अन्तिम नामावली प्रकाशन गरेको थियो।
मतपत्रमा चुनाव चिन्हको रङले मतमा प्रभाव पार्छ, के भन्छ निर्वाचन आयोग? फागुन 25 गते आयोगले वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह निर्वाचनमा चुनाव चिन्ह हरियो रङको प्रयोग हुने जानकारी निर्वाचन आयोगले दिएको थियो। निर्वाचन आयोगले पत्रकार सम्मेलन आयोजना गर्दै आगामी निर्वाचनमा मतपत्रमा निर्वाचन चिन्ह हरियो रङको हुने बताएको थियो। निर्वाचन आयोगले यसअघिका निर्वाचनमा देखिएको समस्या समाधानका लागि यस्तो निर्णय गरेको बताएको थियो। पहिला मतपत्र निलो र रातो हुँदा स्वस्तिक पनि निलो हुँदा गणनामा समस्या भएकाले यस्तो निर्णय गरेको आयोगले जानकारी दिएको छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसको अहिलेसम्म पनि विरोध गरिरहेको छ। मतपत्रमा हुने चिन्हको रङले मतपरिणाममा प्रभाव पार्ने एमालेको दाबी रहेको छ।
उम्मेद्वारले खर्च गर्न पाउने सीमा निर्धारण। फागुन 28 गते निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको सीमा तोक्यो। विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूसँगको छलफलमा आयोगले खर्चको सीमाबारे जानकारी दिएको थियो।
आयोगका अनुसार महानगरपालिकाको मेयर र उपमेयरका उम्मेद्वारलाई अधिकतम 7,50,000 रुपैयाँ खर्च गर्न पाउने सीमा तोकिएको छ। उपमहानगरपालिकाको मेयर र उपमेयरको उम्मेद्वारले बढीमा 5,50,000 र नगरपालिकाको प्रमुख वा उपप्रमुखको उम्मेद्वारले बढीमा 4,50,000 रुपैयाँ खर्च गर्न पाउने सीमा तोकिएको हो। गाउँपालिकाको अध्यक्ष वा उपाध्यक्षले बढीमा 3,50,000, महानगरको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 3 लाख र उपमहानगरको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 2,50,000 रुपैयाँ खर्च गर्न पाउनेछन्। नगरपालिकाको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 2 लाख र गाउँपालिकाको वडा अध्यक्ष वा सदस्यको उम्मेद्वारले बढीमा 1,50,000 खर्च गर्न पाउने व्यवस्था आयोगले गरेको छ। यस्तै जिल्ला समन्वय समितितर्फ उम्मेद्वारको खर्चको सीमा भने आयोगले घटाएको छ। अब जिल्ला समन्वय समिति प्रमुख उम्मेद्वारले 50,000सम्म र सदस्यको उम्मेद्वारले 25,000सम्म खर्च गर्न पाउनेछन्। यसअघि 2074 सालमा भएको संसदीय चुनावमा उम्मेद्वारलाई अधिकतम 25 लाख रुपैयाँ खर्च गर्न पाउने सीमा तोकिएको थियो।
सेना बाहेकलाई 14.5 अर्ब खर्च गर्न दिइने सरकारको निर्णय। चैत 1 गते अर्थ मन्त्रालयले स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सेना बाहेकका निकायलाई करिब 14 अर्ब रुपैयाँ उपलब्ध गराउने घोषणा गर्यो। अर्थले उक्त रकम निर्वाचन आयोग, गृह मन्त्रालय अन्तर्गतको नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई उपलब्ध गराउने निर्णय गरेको थियो। सरकारले वैशाख 30 गते एकै चरणमा देशका 753 स्थानीय तहमा निर्वाचन गर्ने घोषणा गरेसँगै निर्वाचन सम्पन्न गराउन आयोगले आवश्यक पर्ने बजेटको व्यवस्था गरिदिन अर्थ मन्त्रालयलाई अनुरोध गरेको थियो। जसअनुसार 14 अर्ब मध्ये निर्वाचन आयोगलाई 8 अर्ब 11 करोड रुपैयाँ, गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई 6 अर्ब 29 करोड रुपैयाँ उपलब्ध गराउने निर्णय अर्थले गरेको छ। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागलाई 3 करोड 5 लाख रुपैयाँ उपलब्ध गरिनेछ।
आयोगद्वारा स्थानीय तह निर्वाचन अनुगमन निर्देशिका स्वीकृत। चैत्र 1 गते निर्वाचन आयोगले स्थानीय तह निर्वाचन अनुगमन निर्देशिका र आर्थिक व्यवस्थापन कार्यविधि 2078 स्वीकृत गरेको छ। मतदाता नामावली अद्यावधिक दाबी विरोध समेत कार्यक्रम 2078 अन्तर्गतका त्रुटि सच्याउने, दोहोरो परेको हटाउने र मृत्यु भएकाको विवरण हटाउने कार्य सकिएसँगै आयोगले कार्यविधि स्वीकृत गरेको हो।
स्थानीय तह निर्वाचन आचार संहिता राजपत्रमा प्रकाशित। चैत 3 गते निर्वाचन आयोगले जारी गरेको स्थानीय तह सम्बन्धी निर्वाचन आचार संहिता राजपत्रमा प्रकाशित भएको थियो। उक्त आचार संहिता आयोगले तोकेको मितिबाट मात्र कार्यान्वयनमा जाने पनि आयोगले जनाएको छ। यो आचार संहिता सरकारी अधिकारीदेखि मतदातासम्मलाई लागू हुनेछ। जसअनुसार एकभन्दा बढी राजनीतिक दल, उम्मेद्वार वा दलको भातृ सङ्गठनले एकै समयमा एकै स्थान वा मार्गमा जुलुस, आमसभा, कोणसभा, बैठक वा भेला गर्न पाइने छैन। सार्वजनिक भवन, सार्वजनिक सडकका पोल वा कुनै सार्वजनिक स्थानमा दलको झण्डा, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न वा टाँस्न पाइने छैन। जुलुस, आमसभा, कोणसभा, बैठक, भेला वा प्रचार प्रसारका कार्यमा बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्न पाइनेछ। निर्वाचन प्रचार प्रसारमा 18 वर्ष मुनिका बालबालिकालाई प्रयोग गर्न समेत पाइने छैन। निर्वाचन अधिकृतको अनुमति लिई उम्मेद्वार भएको सम्बन्धित निर्वाचन क्षेत्र वा उम्मेद्वार भएको स्थानमा बढीमा 2वटा दुई पाङ्ग्रे, 3 पाङ्ग्रे वा 4 पाङ्ग्रे विद्युतीय तथा यान्त्रिक शक्तिबाट चल्ने हलुका सवारी साधन र त्यस्ता सवारी साधन नचल्ने ठाउँमा 4वटा घोडा प्रयोग गर्न सकिनेछ।